आज अन्तर्राष्ट्रिय नारी दिवसको दिन संसारभरिका नारीहरूको सम्मान गर्नुपर्छ भन्ने उद्घोषका साथ यो नारी दिवस मनाइन्छ र आज कमलनगर जेसिजले एउटा एकल महिलालाई सम्मान गरेर यो नारी दिवस मनाइरहेको छ। यो ज्यादै खुसीको कुरा हो। कमलनगर जेसिज कमल गाउँपालिकामा सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरूमा अब्बल दर्जाको संस्था मानिन्छ, किनभने यसले विगतमा पनि महत्त्वपूर्ण कार्यक्रमहरू आफ्नो सप्ताह कार्यक्रमको दौरानमा र अन्य अवसरहरूमा गरि नै रहेको छ। आज जो एकल महिलालाई राहत दिइँदैछ, मैले सानो हुँदादेखि चिनेको।
सबै नारीहरू एक भएर जुटेर अघि बढ्नुपर्छ। कसैको करकाप दबाबमा हिँड्नु हुँदैन। कुनै नारीहरू एकल महिलाहरू पनि दह्रो भएर हिँड्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु म नारी दिवसको दिन। कसैको दबाबमा परेर चाहिँ नडराउनु भन्न चाहन्छु सबै एकल महिला जेसिस नगर जेसिसलाई धेरै धेरै धन्यवाद।
उपलब्ध गराइदियो कमलनगर जेसिजले। वास्तवमा यो महत्त्वपूर्ण कुरा नै हो र ठुलो राहत महसुस भएको छ। र यो कमलनगर जेसिजले अवसर पनि राम्रै जुरायो, अन्तर्राष्ट्रिय नारी दिवसको दिन नै यो कार्यक्रम भयो। त्यसैले म बहिनी झुमालाई उनका धेरै समस्याहरू हल गर्ने सन्दर्भमा त यो सहयोग सानो नै हुन्छ, तर यो सहयोगले पनि उनको लागि महत्त्वपूर्ण काम गर्छ। यसको सदुपयोग होस् र आगामी जीवन उनको सफल बन्न सकोस्।
हामीले नारी दिवसको अवसरमा विभिन्न तालिमहरू पनि सञ्चालन गर्ने गरेका थियौँ र योपालि चाहिँ केही पृथक ढङ्गले पनि गरौँ भन्ने सोचका साथ पूर्व अध्यक्षज्यूसँग चाहिँ कुरा भयो र यो वर्षको चाहिँ हाम्रो नारा पनि छ, सबै महिला र छोरीहरूको अधिकार, समानता र सशक्तिकरणको हकदार भनेर। भनेपछि समानता र सशक्तिकरण सँगसँगै अगाडि बढाउनुपर्छ महिलाहरूलाई भनिराख्दाखेरि एकल महिला भएर पनि आफ्नो परिवारको निम्ति, समाजका निम्ति जुन सशक्त रूपले उहाँले चाहिँ होइन कमजोर नठानिकन परिवारलाई अगाडि बढाउन जुन सशक्त रूपले लाग्नुभयो र त्यो अझ त्यसमा थप ऊर्जा प्राप्त होस् भनेर कमलनगर जेसिसले सानो सहयोग गरेको छ।